तपाईँ पनि काठमाडौँ आउँदा आउँदा थाकिसक्नुभयो है।
हजुर, थाकेको छैन, म त झन् एनर्जेटिक भइरहेको
तपाईँले भन्नुभएको थियो म काठमाडौँ जान्न, मलाई चाहिँ श्रमदानबाट पानी खुवाउनको लागि कुनै समस्या छैन जनतालाई भने
मेरो कल्पनामा।
होइन, तपाईँले भनेको होइन।
छैन। जनतालाई समस्या छैन।
अनि किन आउनुभयो त सिंहदरबारमा रित्तो गाग्री बोकेर?
केन्द्र सरकारले पनि काम गरोस्, केन्द्र सरकारले पनि काम गरोस् न भनेर
किन धाउनुभयो? दाउखोलाको पानी भए पुग्छ भने होइन तपाईँले, अनि किन चाहियो तपाईँलाई पानी?
पुगिरहेछ। आगामी वर्षहरूको लागि होइन, म मेरो कार्यकाल सकिएपछि होइन 50 वर्षको लागि मैले सोच्नुपर्छ क्या। अहिले फाउन्डेसन बनाउने हो, त्यसका लागि चाहिँ केन्द्र सरकारले पनि काम गरोस् न भनेर बेकाम केन्द्र सरकारलाई काम गरोस्
तपाईँले भन्नुभएको थियो केन्द्रीय सरकार मलाई चाहिँदैन, मलाई जनताले साथ दिन्छ, श्रमदानबाट म पानी खुवाउँछु भने हो नि तपाईँले।
खुवाइरहेको छु, अझै खुवाइरहेको छु त।
अनि काठमाडौँ आएर फेरि गाई जात्रा देखाउनु पर्ने सिंहदरबारभित्र
गाई जात्रा थिएन त्यो, उहाँहरूकै ध्यानाकर्षण गराएको।
तपाईँले ज्ञापन पत्र बुझाएको भए भइहाल्थ्यो नि। प्रधानमन्त्रीलाई गाग्री उपहार दिनुपर्ने,
खानेपानी मन्त्री,
गया था कि तेरी माँ।
गाग्री लिएर आउनुपर्ने कारण के?
खानेपानी
यो गाग्री तपाईँले किन ल्याउनु
यो होइन, यस्तै गाग्री थियो, सिलाबरे गाग्री थियो, लगेर गए।
भन्नुहोस् न, होइन? किन ल्याउनु भयो त्यो गाग्री तपाईँले बोकेर? किन ल्याउनु?